पछि हत्या गरिएकी निर्मला पन्तको अनुसन्धान प्रकरणमा लापरवाही गरेको भन्दै 8 प्रहरी विरुद्ध अदालतमा मुद्दा परेको छ। तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी दिल्लीराज विष्ट, डीएसपी ज्ञानबहादुर सेठी, सीआईबीका डीएसपी अङ्गुर जीसी लगायत विरुद्ध निर्मला प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेकालाई यातना दिएको र प्रमाण नष्ट गरेको आरोपमा जिल्ला अदालतमा मुद्दा परेको हो। उक्त मुद्दा निर्मलाकी आमा दुर्गा देवी र अभियुक्त मानेर पछि रिहा भएका दिलीप सिंह विष्टका दाजु खडक विष्टले हालेका हुन्। उक्त मुद्दामा प्रयोग गरिएको भाषा नमिलेको भन्दै निर्मलाकी आमा दुर्गा देवीले सच्याएकी छिन्। विभिन्न प्रमाणले प्रहरी अधिकारीहरूले जानी जानी लापरवाही गरेको नदेखिएको भन्दै दुर्गा देवीले उक्त मुद्दालाई सच्याएकी हुन्। मुद्दा सच्याएको भन्दै निर्मलाको न्यायको लागि सक्रिय अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। उनीहरूले निर्मलाको घरमै गएर धम्की समेत दिएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखाम स्थित निर्मलाको घरमा पुगेका नेपाल मानव अधिकार संगठनका अध्यक्ष इन्द्र प्रसाद अर्याल, बद्री प्रसाद भूषाल, महिला अधिकार कर्मी शारदा चन्द, लक्ष्मी मल्ल लगायतका अधिकार कर्मीले मुद्दाको भाषा किन सच्याएको भन्दै आपत्ति जनाएका हुन्। हामीलाई प्राप्त एक्सक्लुसिभ भिडियोमा निर्मलाको घरमा पुगेका अधिकार कर्मीहरू बीच नै एक आपसमा छलफल हुन्छ। उनीहरू बीच भएको छलफलमा सहयोग नचाहिने भन्ने कुरा आयो भन्छन्। त्यस्तै अर्का व्यक्ति पनि निर्मलाकी आमालाई सहयोग चाहिने कि नचाहिने भन्ने प्रश्न गरौँ भन्ने कुरा गर्दै थिए। उनीहरू एक आपसमा छलफल गरिसकेपछि सबैजना दुर्गा देवीतिर खनिन्छन्। निर्मलाकी आमालाई उनीहरूले हत्या गरेको केस अनुसन्धान नै नहोस् भन्न खोज्नु भएको हो त भन्दै प्रश्न गर्छन्।
होइन, हाम्रो सहयोग चाहिने कि नचाहिने?
नचाहिने भनिसक्नुभयो।
नचाहिने होइन, न्यायको लागि त गर्नु पर्यो नि भन्नु।
सत्यको न्यायको लागि गर्नुभयो गर्नुहोस् भने थाहा के भन्नुभयो भने
प्रश्न भन्नु पर्यो कि मुद्दामा दिएकोमा त्यसमा गर्ने कि नगर्ने, तपाईँले के हो प्रश्न सोध्नु कि उहाँलाई त्यो
गर्नु पनि भन्छन्, फेरि गर्नु पनि भनिरहेछन्, सहयोग चाहिन्छ पनि भन्छन्। फेरि त्यो प्रमाण नष्ट गरेको मलाई थाहा छैन, ऊ चाहिँ लापरवाही चाहिँ गरेकै हो भन्छन्।
निवेदनमा पनि त्यही लेखेको छ।
अब त्यो के बुझ्नै
निवेदनमा त्यही लेखेको छ, लापरवाही गरेको हो,
आफ्नो दिमागले होइन अरूको दिमागले खेलिरहेछ कि त्यो गरेर बिग्रिरहेछ।
त्यही त हो नि।
अर्काको दिमागमा चलेपछि यस्तो हुन्छ कि
सोझो होइन के
यस्तो समाजमा हामी चाहिँ टिक्यो होला,
सोझो त डिपेन्ड गर्छ, एउटालाई विश्वास
कसरी टिक्यो होला भन्नुहोस् त।
बस्न
म त यसरी
दुर्गादेवीले अधिकार कर्मीहरूको प्रश्नको जवाफ दिन्छन्। उनले जवाफमा कुन चाहिँ आमाले आफ्नो छोरीको हत्यारालाई कारवाही नहोस् भन्ने सोच हुन्छ र भन्दा सबै अधिकारकर्मी झन झर्किन्छन्।
हत्या गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त? बलात्कारै भएको होइन, हत्या नै भएको होइन त, त्यसलाई कारवाही नै नहुनु पर्ने।
हजुरको गर्भबाट जन्मेका छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन
अनि उहाँको अब होइन, उहाँको अब के आयो भने अब कारवाही नहोस्, बलात्कारी नपक्रियोस् भन्ने निष्कर्ष त्यही हो नि।
त्यस्तो कुन आमाको हुन्छ र त्यस्तो?
हो, त्यही हामीले खोजेकै त्यही हो, हामीले खोजेकै त्यही हो। हामीले कुन आमाको हुन्छ भनेर खोजे हो कि खोजेकै त्यही हो।
किन
कारवाही नगर्नु भनेर निवेदन दिनु मिल्छ? कारवाही नगर्नु उहाँहरूलाई पुलिसहरूलाई भनेर लेखेको छ, पढ्या हो नि, पढेको भन्दैछ हामी।
नगर्नु भने त्यहाँ जानु न गर्नु न।
पुलिस प्रहरीहरूलाई कारवाही नगर्नु भनेर लेखेर दिनुभएको छ निवेदन।
सबैलाई धन्यवाद।
हामीलाई सानो कुरा मार्नु, हामीलाई सबै मार्नु, यसैको लागि मारेको।
बिहानै उठेर म भगवान्सँग प्रार्थना गरेर त्यो न्यायको लागि यो अपराध लुकाउनेलाई, अपराध गर्नेलाई पीडा परोस् भनेर म त्यो भगवान्सँग माग्छु कि अब म हैरान भएँ 7 महिनासम्म दौडधुप गर्दा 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 अब
त्यत्रो घाइते भएर खुट्टा काटिएका छन्, कसैका केही भएका छन्। अब यो त भएन नि त भाउजू, यो त के हो? 3 करोड नेपालीको
लापरवाही नहोस् भन्ने कुरामा तपाईले कागजमा हस्ताक्षर गर्नुपर्छ, यो स्वीकार गर्नुहुन्छ भन्दा दुर्गादेवीले वकिलसँग सल्लाह गरेर जवाफ दिन्छु भन्ने उत्तर आउँदा अनि फेरि ती अधिकारकर्मीहरू एक स्वरमा बोल्छन्।
तपाईँको तर्फबाट
जे हुन्छ हुन्छ,
लापरवाही होस्, प्रमाण नष्ट होस्, त्यो विषयमा बोल्नलाई तपाईँको तर्फबाट हामी सबैलाई एउटा एउटा कागजमा सही गरेर दिनुहुन्छ। त्यहाँ अदालतमा कागज छ, थोरै नाम भर्ने तपाईँको र हाम्रो, अनि सही गर्ने गर्नुहुन्छ?
अहिले म केही भन्दैन, विचार गर्छु।
वकिललाई सोध्नुपर्छ उहाँले, वकिललाई सोधेपछि भन्नुहुन्छ।
त्यही निचोड।
निवेदन दिएको वकिललाई सोध्नुहुन्छ।
अनि सुन्नु न, मैले झुक्क्याएको भन्ने कुरालाई
मलाई कानुन बारेमा के थाहा छैन, अहिले पनि थिएन। त्यसमा केही झुटो लेखिया हुन सुधारिया हो, झुटोबाट
निवेदन दिनुपर्छ भनेर कसले सिकायो अहिले हजुरलाई? जस्तो निवेदन दिनुभयो नि हिजो,
मलाई त्यो व्यक्तिगत मेरो मात्र नाम भयो, देशको छोरी भनेर सबै भयो, तर मेरो मात्र त्यो 8 जनालाई दुश्मनी गराएर कुन त्यो उनले बलात्कार गरेको छ भन्ने थाहा भए भए म गर्थेँ, त्यो त्यतिकै रन्दिन्थेँ।
त्यो पनि
तर अब जानी जानी गरे नहोला भन्ने मलाई लाग्यो।
कुरो उनैबाट खुल्थ्यो, अब त्यसैलाई जोगाएपछि कहाँबाट खुल्छ?
जसले अपराधी जोगाएर
अनुसन्धान भएन त्यहीबाट खुल्छ कि भनेर त हो नि। अब त्यो होइन, त्यो मुद्दा हो भनेपछि त जाहेरी पछिल्लो अगाडिको मुद्दा पनि
जाहेरीमै त्यही लेखाएको छ कि सर, यो कसको लागि प्रमाण नष्ट गरे यिनीहरूलाई थाहा भएको कारणले त्यो मान्छे पनि यिनीहरूबाट खोलाएर अनुसन्धान गरेको त्यो पनि लेखाएको छ।
अनि
यस विषयमा हामीले निर्मलाकी आमा दुर्गा देवीसँग थप बुझ्न प्रयास गर्यौं। दुर्गा देवीले उनीहरूले आफूलाई धम्की दिएर गएको बताएकी छिन्। मुद्दामा झुटो लेखिएको विषयमा सच्याइएको भन्दै त्यसपछि अधिकारकर्मीहरूले आफूमाथि किन यस्तो गर्नुभयो भन्दै प्रश्न गरेको बताइन्। झुटा लेखिएको भन्ने सुरुमा थाहा नभएको र पछि थाहा हुँदा सच्याइएको, तर उनीहरू घरमै आएर मानसिक यातना दिएको बताइन्। यो सुन्नुहोस् दुर्गा देवीसँगको टेलिफोन कुराकानी।
जुन तपाईँहरूले के त्यो प्रहरी विरुद्धमा हालेको मुद्दा के फिर्ता लिने भन्नुभयो?
फिर्ता भन्दा पनि त्यो झुटो लेखिएको थियो, त्यसलाई सुधारे हो।
ए, झुटो लेखेको सुधार्नु भएको। अनि त्यसपछि तपाईँको के त्यो मिन अर्याल लगायतकोहरूले तपाईँसँग के कुरा भएको, के भन्नुभयो?
इन्द्र अर्याल।
इन्द्र अर्याल हो, इन्द्र के भन्नुभयो उहाँहरूले?
किन फिर्ता गर्नुभयो, अस्ति तपाईँले साइन गरे हो भन्दै थिए। अनि त्यो भित्र मैले 8 जनाको केही पनि होइन भने, अनि कति बेला लेखेँ त्यो भित्र पछि त्यो झुटो लेखिएको छ भन्ने थाहा पाएको थिएँ मैले। अनि सुधार दिनु भने हो मैले घरमा आएर मैले हेरेँ, त्यस बेला विश्वास लाग्यो। अब कानुनको बारेमा मलाई त्यति थाहा पनि त भएन नि, अब आफ्नै पीडामा त्यो भयो, उहाँहरूलाई त सबै कुरा थाहा थियो। अनि पुस 3 गते मात्रै त्यो हो, मेरो व्यक्तिगत मेरो मात्रै मुद्दा हाल्ने मन भयो भए त म अगाडि नै भनिहाल्थेँ, अगाडि नै लेखाउँथेँ, हाल्थेँ। अनि सबैले हामी गर्छौँ, तपाईँ साइन मात्र गरिदिनु भनेर भनेको थियो। अनि त्यसमा चाहिँ झुटो लेखियो। अब गाउँठाउँको मान्छे जगदीश भट्टले लापरवाही गरे, उहाँहरूले चासो राखिदिनु पर्ने थियो, तर सिलबन्दी नभए यस्तो यो लापरवाही चाहिँ भएर यस्तो भयो भनेर म उहाँको त्यस्तो गुनासो थियो। तर नभए कुरा लेखेर त होइन नि त, झुटो गरेर जित्नुभन्दा मेरो लागि हार नै जित हो मलाई लाग्छ। अब सत्य अपराधीलाई जेल हाल्न सकिएन, त्यो झुटो झुटो लेखेर के गर्नु, सुधारेर नै गरिदिनु भनेर मैले पहिले पनि भनेको थिएँ। अनि शारदा दिदीले तपाईँ चिन्ता नगर्नु दुर्गाजी, हामी सिडिओमा गएर हेरेर आयौँ, एकदम त्यहाँ सुधारिसकेका छौँ भने अनि विश्वास लाग्यो। पछि मेरोसँग गएका जुन 7 जना थिए खोज्न, तिनलाई साँची लेखाउनको लागि उहाँहरूले बोलायो जिपुर्काबाट। अनि गएर त्यहाँ फेरि उहाँहरूले बेहोरा के छ भनेर अब बुझ्दै जाँदा त्यो के छ अब सबैलाई त्यो लेख्या के छ त्यो बुझ्न सबैलाई सजिलो हुने भयो नि भन्न, आफू भया कुरा उनीहरू भन्थे तर लेख्या के छ। अनि त्यस बेला फोटोकपी मागेर मैले आफै पढ्न खोजेँ, त्यसमा सुधारिया थिएन, अझ फेरि त्यत्तिकै झुटो नै थियो त्यो जगदीश भट्ट घरमा गएको भन्ने। अनि पछि त्यो जुन रगत त्यति बेला त खुन चेक गरेका थिएन, रगत जाँच गराउँदा पनि आफैले जनताले माग्या माग हो, यो सबै अधिकारकर्मीले नै माग्या माग, फेरि उहाँहरूले नै बुवा सहमति नभए कति बेला कहाँ भागे कति बेला कहाँ, फेरि मैले आफै एक्लै पनि म आफ्नो कर्तव्य पुरा गर्छु यति देशभरिको माग भनेर मैले खुन रगत चेक गराउँदा मेरो पनि रगतको नमुना मिल्याएको थियो। अनि त्यो मिल्या हुनाले परमा मेटेकै मेट्न चाहे त त्यो पनि नराख्नु पर्ने, तर कसरी मिल्यो भन्ने पनि मलाई लाग्यो। त्यही हुनाले जानी जानी उनले यसको छोरीको प्रमाण मेटाउँछु भनेर त नहोला भनेर मैले त्यसलाई पनि सुधारे हो।
ए, भन्नाले त्यो जगदीश भट्टको केसमा हो तपाईँको त्यो भएको?
जगदीश भट्टको बारेमा झुटो थियो, फेरि त्यो रगतको नमुना मिलाउँदा पनि मेरो मिल्या हुनाले केही उनीहरूले जानी जानी त्यो गल्ती चाहिँ गर्न नखोज्याएर, तर लापरवाही चाहिँ सुरुदेखि नै गरे। आफ्नो गर्ने जुन सतर्कता प्रहरीले अप्नाउनु पर्ने थियो त्यो चाहिँ नगरे हुनाले त्यो चाहिँ गल्ती मैले देखेँ, मलाई लाग्यो, त्यही हुनाले मैले सुधारेँ।
ए, अनि सच्याइसक्यो त अहिले के भएको छ? सच्याइसक्यो? ए, अनि त्यो इन्द्र अर्यालहरूले कहाँ तपाईँको घरमै आएर त्यसो भनेको हो कि कहाँ बाहिर?
घरमै आएको थियो।
ए, को को आउनु भएको?
बद्री प्रसाद भूषाल, इन्द्र अर्याल, अनि शारदा कन्दर, लक्ष्मी मल्ल, यिनीहरू थिए।
ए अनि ए नरबहादुर शाह पनि आउनुभएको थियो।
अरू पनि थिए दुई चारजना। हजुर, नरबहादुर शाह
ए के अरे हजुरको श्रीमानहरू त यतै हुनुहुन्छ नि, काठमाडौँ हुनुहुन्छ कि गइसक्नुभयो?
यहाँ आइसक्या रहेछन्, त्यहाँ भाषी हुनुहुन्छ।
ए भाषी हुनुहुन्छ। अनि के तपाईँले अलि प्रेसर नै दिएको हो तिनीहरूलाई?
धम्की दिन खोजेको थिएँ, तपाईँले यस्तो किन गर्नुभयो, तपाईँले बलात्कारीलाई कारवाही नहोस् भन्न खोज्या हो नि दुर्गाजी, तपाईँले किन भन्नुभयो, तपाईँमाथि अब मिडिया खनिन्छ भनेर भनेको थियो कि। सायद यसले नै छोरीलाई मारेर अनि यो लुकाउँदैछ भने जस्तै धम्की दिएर गया हुन् तिनले दिन त। तर मैले भने म त्यति जेसुकै दिउँ, तर देशले मलाई सहयोग त गर्यो, तर ठाउँ ठाउँबाट धेरै कुनाबाट यो पीडा, छोरीको पीडा बुझेर आउनुभयो। रियल कुरा त उहाँहरूलाई थाहा थिएन, तर यहाँका यिनी जुन हाइलाइट भएका अधिकारकर्मीले बुझिदिनु पर्ने कुरा हो। उहाँहरूले नै मलाई यसो दबाब दिन्छन् भने ऊ पाप उनै भोगुन्, तर म गाली बिजत चाहिँ गर्दैन कसैमाथि।
ए अनि तपाईँ जुन के अरे त्यो राज्यबाट प्रदान गर्ने सहयोग पनि के बुझ्ने भन्ने कुरा गर्नुभएको थियो अस्ति, के भयो त, के गरेर के छ?
अब 7 महिनासम्म केही केस पत्ता लागोस्, सबैको भनाइअनुसार मैले नबुझ्या हुँ अहिलेसम्म, बुझ्दा थिएन, न त अपराधी मिल्ने न केही हुने। छोरीहरूको परीक्षा पनि अब आइसक्यो, यही बेला पनि अब तरतर हुन्छ भने त झन् बवाल भयो। न पनि मैले नपाउने, अगाडि पनि म पीडित थिएँ, अहिले छोरी एउटा सबै कुरामा साथ दिने घरको जिम्मेवारी प्राण मुटुको टुक्रा नै गइसक्यो भने म के गर्नु गरेको छु।
अब चाहिँ के छ? अनि हजुरको श्रीमानले चाहिँ के भनिराख्नु भएको छ त, अनि के गर्ने भन्नुहुन्छ उहाँले?
यसको लागि छैन श्रीमानलाई म अहिले अस्ति चाहिँ राहत बुझिस् भने म तँलाई खुत्रुक्कै मारिदिन्छु, तँबाट 18 लाख खाने तँलाई म मारिदिन्छु या तँलाई म मर्छु या तँलाई मार्छु भनेर यहाँ घाँटी च्यातेर गएका हुन्। त्यसपछि चाहिँ अहिले काठमाडौँबाट फेरि इलाज गरेर आउँदा चाहिँ केही भनेनन्, केही बोलेनन्। उहाँहरूले आए, भेटे, बसे, खाना खाए, गए।
ए अहिले त्यस्तो कुराकानी भएको छैन त्यो रातको विषयमा?
नै
ए ल ल, अहिले त त्यस्तो छैन, अहिले त्यो इन्द्र अर्यालहरू चाहिँ के भनेको छैन?
त्यति भनेर गए। अनि फेरि पनि हामी के भन्न चाहनुहुन्छ, फेरि त्यसलाई पनि सुधारेर अझ हामीले अझ लेख्छौँ भन्दै थिएँ। मैले पनि फेरि फेरि सुधार्छु भन्दै झुटो लेख्दै फेरि मलाई मात्र डिस्टर्ब हुन्छ, म फेरि खबर गर्छु, विचार गर्छु भने मैले फेरि केही पनि भनेर गइहालेँ।
यो अहिले सुधार भइसक्यो त्यो मुद्दा फेरि?
त्यो सुधारेर दर्ता फेरि भइसकेको छ त्यो, मैले दोस्रोचोटि दिएर।
ए हुनाले त्यो उसको जगदीश भट्टको केसमा मात्र हो होइन?
सबैमाथि अब भनौँ अब 8 जना माथि फेरि मैले रगतको नमुना दिएको पनि मिल्या हुनाले बलात्कारी कोही बलात्कारै गर्या हो तिनले भनेर त्यसको आरोपमा चाहिँ कारवाही नभए हुन्छ भन्ने जस्तै सुधार भए हो। अब जसले बलात्कार गरेर मार्या हो त्यसबाट हत्या भइरहेको छ। यो जुन वास्तविक अपराधी त्यसलाई हाल्न नपाएर अरूलाई जेल हालेर पनि कुन जन्म भोग्नु हो, त्यो पनि मलाई एउटा पाप जस्तो लागेको छ कि त्यही हुनाले मैले सुधारे हुँ।
ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद हजुर। हस्।
हजुर।